नमस्कार सम्पूर्णमा 2082 साल कार्तिक 3 गते सोमबार मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका प्रमुख समाचारहरू लिएर उपस्थित भएको छु म भावना पाठक। सत्य, सन्तुलित र सम्पादकीय छानबिनमा आधारित समाचारहरू प्रत्यक्ष रूपमा छापाबाट तपाईँको स्क्रिनसम्म।
हामी भन्छौँ तपाईँ स्वदेशमै काम गर्नुहोस्, होइन विदेशमै रोजगारी गर्न जाने हो भने हामी कहाँ आउनुहोस्। नीलकमल ह्युमन रिसोर्स प्राली, सिनामगल, काठमाडौँ।
सुरु गरौँ आजको अङ्कका मुख्य मुख्य समाचारहरूबाट। सुरुमा पहिलो पृष्ठमा प्रकाशित भएका समाचारहरू। पहिलो पृष्ठमा कूटनीतिक नियुक्तिमा रुमनिँदै सरकार शीर्षकमा जीवन शर्माले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सुशीला कार्की नेतृत्वको अन्तरिम सरकारले गरेको विभिन्न देशका राजदूत फिर्ताको विवादास्पद निर्णयबाट सरकार आफै संवैधानिक र कूटनीतिक सन्तुलन गुमाउने खतरामा पुगेको छ। भदौ 24 को विध्वंसमा संलग्नमाथि कारबाही सुरु शीर्षकमा दिवाकर अधिकारीले मध्याह्नका लागि काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले गत भदौ 24 गतेको विध्वंसमा संलग्नमाथि कारबाही सुरु गरेको छ। भदौ 23 गते र 24 गते जेनजी आन्दोलन भएको थियो। शान्तिपूर्ण आन्दोलनमा सरिक भएर गलत नियतका साथ कतिपयले भदौ 24 गते राज्यका महत्त्वपूर्ण र ऐतिहासिक संरचनामाथि आगलागी र तोडफोड गरेको सरकारको निष्कर्ष छ। हेलिकप्टरबाट उद्धार गरेपछि सेनाले खोसेको थियो ओलीको मोबाइल शीर्षकमा मदन कुमार श्रेष्ठले काठमाडौँबाट समाचार लेखेका छन्। उच्च स्तरीय जाँचबुझ आयोगले बयान लिने तयारी गरिरहेका बेला तत्कालीन प्रधानमन्त्री एवं नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आफू बयान दिन नजाने बताएका छन्। उनले आयोगकै निष्पक्षतामाथि प्रश्न उठाउँदै आएका छन्। अब लागौँ आजको वैदेशिक रोजगार विशेषमा। क्रोएसिया राहदानी नवीकरण प्रकरण अझै अटेर गर्दै राजदूत रेग्मी शीर्षकमा मध्याह्न संवाददाताले काठमाडौँबाट समाचार लेखेका छन्। वैदेशिक रोजगारीमा रहेका नेपाली कामदार तथा गैर आवासीय नेपालीहरूको आग्रहका बावजुद अस्ट्रियाको भियनामा रहेको नेपाली राजदूतावासले नवीकरण भएका राहदानी वितरण गर्न क्रोएसिया नजाने बताएको छ। मध्याह्नको दोस्रो पृष्ठमा लागौँ। केन्द्रीय समितिको म्याद थप्न नहुने काङ्ग्रेस विशेष महाधिवेशन पक्षधरको माग शीर्षकमा समाचार प्रकाशित भएको छ। लुटिएका हतियार फिर्ता गर्न विशेष अपरेसन सञ्चालन गरिने शीर्षकमा समाचार प्रकाशित भएको छ। सर्वपक्षीय अन्तरिम सरकार गठन गरौं विप्लव शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको तेस्रो पृष्ठमा लागौं। जटिल परिस्थितिमा पार्टीको भूमिका अझ बढेको छ प्रचण्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रेस काउन्सिल नेपालद्वारा सञ्चार मन्त्री समक्ष कार्ययोजना पेश शीर्षकमा समाचार प्रकाशित भएको छ। पोर्चुगलमा एक नेपाली युवा बेपत्ता खोजिदिन परिवारको आग्रह शीर्षकमा भरत प्रधानले पोर्चुगलबाट समाचार लेखेका छन्। जेनजी आन्दोलनबाट देशभर 15,000 बढी मजदुरको रोजगार प्रभावित शीर्षकमा समाचार प्रकाशित भएको छ। नर्सका माग सम्बोधन गर्न 14 सदस्यीय समिति गठन शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको विचार पृष्ठमा लागौं। ओली राजनीति र जबज शीर्षकमा प्राध्यापक डाक्टर बद्री विशाल पोखरेलले आफ्नो विचार लेखेका छन्। त्यसैगरी नेतृत्वको रिक्तता र राज्यको असफलता शीर्षकमा चन्द्रबहादुर बस्यालले आफ्नो विचार लेखेका छन्। यसै पृष्ठमा मध्याह्नको सम्पादकीय प्रकाशित भएको छ। सरकारलाई पूर्णता देऊ शीर्षकमा सम्पादकीय प्रकाशित भएको हो।
वैदेशिक रोजगारलाई बाध्यता होइन, बनाउनुहोस् अवसर। प्याराडाइजले दिन्छ तपाईलाई सिप अनुसारको अवसर। Paradise International Private Limited, Bakhundol, Lalitpur.
मध्याह्नको पाँचौं पृष्ठमा लागौं। तत्कालीन महानिर्देशक मिश्रासहित 14 जना विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता शीर्षकमा समाचार प्रकाशित भएको छ। टिकापुर क्याम्पसको अतिक्रमित जग्गा संरक्षणका लागि उच्च स्तरीय आयोगको गठन माग शीर्षकमा समाचार प्रकाशित भएको छ। काठमाडौँका 62 चोकमा हाई मास्ट लाइट जडान शीर्षकमा समाचार प्रकाशित भएको छ। राजाकोटको प्रवर्धनमा युवा अभियान शीर्षकमा एकराज भण्डारीले तुलसीपुरबाट समाचार लेखेका छन्। नोजा अनर अवार्डको निर्णायकमा गिरी शीर्षकमा समाचार प्रकाशित भएको छ। अर्घाखाँचीमा नवौं वृहत काग सम्मेलन शीर्षकमा सूर्यप्रसाद भूषालले अर्घाखाँचीबाट समाचार लेखेका छन्। सागरिकाले हात पारिन टेलिभिजन प्रस्तोताको अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको मनोरञ्जन पृष्ठमा लागौं। परानको ट्रेलरमा बाबु छोराको सम्बन्धको कथा शीर्षकमा समाचार प्रकाशित भएको छ। वरिष्ठ बलराममा विजय फरक क्यारेक्टरमा शीर्षकमा समाचार प्रकाशित भएको छ। PR मङ्सिर 26मा प्रदर्शन हुँदै शीर्षकमा समाचार प्रकाशित भएको छ। फुलाराले पाए उत्कृष्ट लिटरेसी अनर अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको खेलकुद पृष्ठमा लागौं। शरदको कप्तानीमा नेपालले हङकङ सिक्सेस खेल्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। एसियाली युथ गेम्समा नेपालका 7 खेलाडीले प्रतिस्पर्धा गर्ने शीर्षकमा समाचार प्रकाशित भएको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको काम 40% सम्पन्न शीर्षकमा समाचार प्रकाशित भएको छ। मध्याह्नको आर्थिक पृष्ठमा लागौं। लिलाम बिक्री नहुँदा बैंकको गैर बैंकिङ सम्पत्ति बढ्दै शीर्षकमा छवि सापकोटाले काठमाडौँबाट समाचार लेखेका छन्। सरकारले अघि बढायो 50 रुग्ण ठेक्का तोड्ने प्रक्रिया शीर्षकमा समाचार प्रकाशित भएको छ। भौतिक पूर्वाधार पुनर्निर्माण कोषमा 6 करोड 10 लाख सङ्कलन शीर्षकमा समाचार प्रकाशित भएको छ। सानिमा बैंकद्वारा 7.36% नगद लाभांश पारित शीर्षकमा समाचार प्रकाशित भएको छ। ग्लोबल आइएमईले पायो बेस्ट बैंक अवार्ड शीर्षकमा समाचार प्रकाशित भएको छ। ज्येष्ठ नागरिकलाई हवाई टिकटमा 80% छुट शीर्षकमा समाचार प्रकाशित भएको छ। दरम खोलाको विद्युत उत्पादन सुरु शीर्षकमा समाचार प्रकाशित भएको छ। प्रोटोन इमासको धनगढीमा सोरुम विस्तार शीर्षकमा समाचार प्रकाशित भएको छ। तिहारका लागि मुस्ताङमा भेडा च्याङ्रा बिक्री शीर्षकमा समाचार प्रकाशित भएको छ। हस्त आजलाई मध्याह्न राष्ट्रिय दैनिकका बाहिरी र भित्री पृष्ठमा प्रकाशित मुख्य मुख्य समाचारका संक्षिप्त अंशहरू यति नै। विस्तृत समाचारहरू पढ्न र हेर्न मध्याह्न राष्ट्रिय दैनिकको प्रिन्ट संस्करण, वेबसाइट www.madhyahnadaily.com, Facebook page Madhyahna daily र युट्युब च्यानल मध्याह्न टिभीमा पनि जान सक्नुहुनेछ। सत्य समाचारका लागि हामीसँगै रहनुहोस्। भोलि पनि यसै गरी मध्याह्न राष्ट्रिय दैनिकमा प्रकाशित भएका मुख्य मुख्य समाचारहरूसहित पुनः भेट्नेछौँ। नमस्कार।